वन तथा पर्यटन मन्त्री जगदीश कुसियतज्यू, केन्द्रीय सदस्यहरू तैयब हुसेनज्यू, कार्यक्रमको आयोजक गाउँ कार्य कमिटी नेकपा भोक्राहा नरसिंह गाउँपालिका अनेरा सियु कार्य कमिटी, राष्ट्रिय युवा संघ कार्य कमिटी भोक्राहा नरसिंह गाउँपालिका उपस्थित आदरणीय कमरेडहरू, आदरणीय महानुभावहरू, पत्रकार मित्रहरू, साथी युवा साथीहरू, राजनीतिज्ञहरू, समाजसेवीहरू, भद्र भला आदमी र बाहिरबाट पाल्नुभएका पाहुना, सुनसरीका विभिन्न क्षेत्रबाट आएका सम्पूर्ण विद्यार्थी साथीहरू, सबैमा म मेरो व्यक्तिगत र अनेरा सियु भोक्राहा नरसिंहको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस् र साथै नमस्कार सलाम टुक्रियाउन चाहन्छु। आदरणीय कमरेडहरू, विद्यार्थी साथी, अहिले हामी अत्यन्तै विषम परिस्थितिमा गुज्रिरहेका छौँ। देश निर्वाचनतर्फ मोडिएको छ। हाम्रा सम्माननीय प्रधानमन्त्री एवं पार्टीका गौरवशाली अध्यक्ष कमरेड केपी शर्मा ओलीले लोकतन्त्र गणतन्त्रलाई संविधानको रक्षाको निम्ति ताजा जनादेशमा जान निर्णय गर्नुभएको छ। त्यो निर्णयलाई हामी सम्पूर्ण विद्यार्थी साथीहरूले स्वागत गरेका छौँ। आदरणीय कमरेडहरू, यो देशमा 2074 साल आम निर्वाचन हुँदाखेरि निर्वाचन सम्पन्न भयो। 2073 सालको संविधान निर्माण पछाडि यो देशमा 2074 सालमा निर्वाचन सफल भयो र आम निर्वाचनमा तपाईहरुलाई थाहा छ हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा झन्डै दुई तिहाई मत प्राप्त गरेका थियो। तपाईलाई थाहा छ यो देशमा जब जब संकट पर्छ, जब जब भारतले गिद्ध नजर गर्छ, त्यतिखेर यसको विरुद्धमा जवाब दिने एकमात्र केपी ओली नै हो। त्यतिखेर केपी शर्मा ओलीले भारतका सिमाना भूगोलको हिसाबले सानो तिनो छ, तर स्वाधीनताको हिसाबले, महत्वको हिसाबले देश बराबर छ भन्ने कडा च्यालेन्ज गरेका छन्। च्यालेन्ज गर्दाखेरि माधव कुमार नेपाल, प्रचण्डहरू, शेरबहादुर देवाहरू, भारतका पक्षमा बोल्नेहरू त्यतिखेर बोल्न नसक्ने आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोप लगाउने, काम गर्न नदिने र घरभित्र आगो लगाउने जस्ता प्रवृत्ति भएपछि यो देशलाई एउटा राम्रो देश बनाउन, समृद्ध नेपाल, सुखी नेपाल बनाउन प्रधानमन्त्री निर्वाचन घोषणा गरेको हो। यो देशका लोकतन्त्र गणतन्त्रलाई बचाउन विद्यार्थीहरूको महत्त्वपूर्ण भूमिका छन्। म यसै विद्यार्थीहरू युवाहरूलाई आग्रह गर्न चाहन्छु, यो देशमा घर घरमा गएर हाम्रा घरका छिमेकीहरूलाई अब निर्वाचनतर्फ जानुपर्छ भन्ने यो सन्देश दिनुहुन्छ भन्ने आशा राखेको छु। एउटा अहिले भर्खर उठेको प्रश्न के थियो भने सुनसरीमा ओली चुनाव हारेको रहेछ। यहाँ प्रचण्डहरू, माधवहरू, काङ्ग्रेसहरू बलियो भएर हामी हारेका छौँ। यो कुरा तपाईलाई मनन गर्नुपर्ने बेला आएको छ। विद्यार्थी साथीहरू, जनप्रतिनिधिज्यूहरू र स्थानीय समाजसेवी भद्र भला आदमी अगुवाहरू, विद्यार्थी साथीहरू राम्रो गरी बुझ्नुपर्छ। राष्ट्रियता जनताका जनतान्त्रिक गरी बुझ्नुपर्छ। राष्ट्रियता जनताका जनतान्त्रिक हक र जनजीविकाहरूलाई सङ्घर्षका रूपमा लिएर अघि बढ्नुपर्छ। युवालाई सङ्घर्षमा अग्र मोर्चामा गोलबन्द हुन आग्रह गर्दछु। यसका लागि किताबन्दी हुन जरुरी छ। अब युवाहरू एक ठाउँमा उभिन जरुरी भएको छ। आजको विद्यार्थी नै भविष्यका कर्णधार भएकोले विद्यार्थीमा आएको चेतना, जागरुकता, अध्ययन र विशिष्ट क्षमता अहिले नेपालको भविष्यमा योग्य नेतृत्व प्राप्त गर्नेछ। 2063 सालको आन्दोलनहरूले नेपालमा हुँदै आएका परिवर्तनमा ठूलो भूमिका निर्वाह गरेका छन्। विद्यार्थीहरू आज योद्धाका रूपमा परिवर्तन हुन जरुरी छ। अन्त्यमा म यो भन्न चाहन्छु, चुनाव त हुन्छ, तपाईहरू ढुक्क हुनुहोस् यो कुरामा। चुनाव हुन्छ, त्यो पनि तोकिएको मितिमै हुन्छ। वैशाख 17 र 27 गते दुई चरणमा। अब हाम्रो धेरै बोल्न चाहन्न, तपाईहरू चुनावको तयारीमा लाग्नुहोस्, तपाईहरू आफ्नो औकात देखाइदिनुहोस्। र अर्को कुरा म के भन्न चाहन्छु यो स्टेजबाट, प्रधानमन्त्रीले गरेका यो कुनै कुनै पार्टीहरूले विभिन्न नेकपा बाहेक नेकपामा पनि प्रचण्ड माकुनेहरू छन्, उनीहरूले के भनेको छन् भने यो असंवैधानिक हो भनेर। असंवैधानिक होइन, तपाई कानुनको संविधानको धारा 85 नम्बरमा गएर हेर्नु, प्रतिनिधि सभाको कार्यालय भनी लेखिएको रहेको छ। त्यसमा उपधारा 1 बमोजिम यस संविधान बमोजिम आगावै, त्यसमा यो लेखिएको छ, यस संविधान बमोजिम आगावै विघटन भएकोमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुनेछ। भन्नुको तात्पर्य के हो? 5 वर्ष अगाडि संसद विघटन गर्न जति बेला नचल्ने हुन्छ भने त्यति बेला विघटन गर्न पाइन्छ। यसमा भन्दै म आफ्ना अमूल्य महत्त्वपूर्ण शब्दहरू यही टुङ्ग्याउन अनुमति चाहन्छु। हार्दिक अभिवादन, लाल सलाम, धन्यवाद।